नमस्कार।
नमस्कार, म अहिले ब्रेकमा छु, तपाईँ अहिले तल गएर बस्दै गर्नु, अहिले आएर म हेरिहाल्छु है तपाईँलाई।
यहाँ मान्छेलाई गाह्रो भइसक्यो, के को ब्रेक?
के समस्या पर?
यो मेरो टाउको छ नि सर, यो 15 केजीको ढक जस्तो साह्रै साह्रो, लास्टै दुख्छ सर, लास्टै दुख्छ।
अनि रक्सी खानु हुँदैन भन्ने थाहा छैन?
अपराधीहरूलाई कानुन छ भन्ने थाहा नभएर अपराध गरे हो, नेताहरूलाई भ्रष्टाचार गर्न हुन्न भन्ने थाहा नपाएर भ्रष्टाचार गरे हो। चुरोटको बट्टामै चुरोट खान हुन्न भनेर लेखेको छ, थाहा नभएर चुरोट खाओ।
रक्सी त राम्रै खानु हुँदो रहेछ, चुरोट पनि खानुहुन्छ?
कति राम्रो डाक्टर साहब, कति राम्रो, खान्छु नि, एकछिनले मगाइदिनु न।
चुप लाग्नुहोस्, मैले खानुहुन्छ कि नै भनेर सोधे हो।
नदिने भए के खान सोध्या त?
ल त्यसो भए रुम नम्बर 420 मा गएर पिसाब चेक गर्नुहोस्।
डाक्टर साहब, तपाईँको घर कहाँ हो?
फेरि घर कहाँबाट आयो?
अनि टाउको दुख्या पिसाब किन चाहियो?
ल रुम नम्बर 411 मा गएर urea nitrogen test, DEXA scan, MRI र मेमोग्राम टेस्ट गराएर आउनुहोस्।
अब चक्रपथ, पशुपति एयरपोर्ट, गौशाला पनि भन्नु न, पहिला त कन्डक्टरै हुनुहुन्थ्यो कि क्या हो?
कति दिन भयो टाउको दुख्न थाल्यो?
जति दिन पेट दुख्या भयो त्यति दिन भयो।
ए अझ पेट पनि दुखेको छ? कति दिन भयो पेट दुख्न थालेछ?
जति दिन छाती दुख्या भयो त्यति दिन भयो सर।
निन्द्रा चाहिँ कस्तो छ तपाईँको?
खासै राम्रो छैन सर।
किन?
सर मलाई देशको पिर लाग्छ नि त सर, मलाई देशको पिर लाग्छ।
देशको होइन, आफ्नो चिन्ता गर्नुहोस्, मुटु फुटेर मर्नु होला फेरि।
मारिँदैन, बाँचिन्छ।
कति वर्ष बाँच्ने भन्छ?
102।
102 रे? 2 वर्ष पनि बाँच्ने सम्भावना देख्दिनँ म त।
सबैले डाक्टरलाई भगवान भन्थे, यो त यमराज जस्तो कुरो गर्छ यार।
तँ जडिया बढी बोल्छस्, 5 वर्ष पढेर सर्टिफिकेट पाएको डक्टर हो म।
जति ठ्याठ्या गरे नि तपाईँलाई सर्टिफिकेट दिने मान्छेले तपाईँसँग जचाउँदैन, जचाउनु पऱ्यो भने विदेश जान्छ, विश्वास नगरेर के ठुलो कुरो गरेर।
बाबु डक्टर नि हो जसले जीवन र मृत्युसँग लडिरहेका मानिसहरूको ज्यान बचाउँछ।
डाक्टर नै हो जो एउटा खुट्टाको भनेर अर्को खुट्टाको अपरेसन गर्छ, पेटभित्र कैची छोड्छ, मुटुको भनेर पाटेघरको अपरेसन गर्छ, त्यो चाहिँ किन भन्न छुटाउनु भयो?
त्यो त कहिलेकाहीँ त भइहाल्छ नि।
भइहाल्छ नि, कति सजिलै भइहाल्छ नि रे। 4 वर्ष अगाडि 24 वर्षीय अनिसा थापा तपाईँहरू जस्तो डक्टरको केयरलेसले गरेर डेलिभरी हुँदा हुँदै मृत्यु भयो। उसको परिवारलाई भन्न सक्नुहुन्छ यो त भइहाल्छ नि। त्यही माथि सरकारले केही गरेन, एकहोरो माछाले जस्तो हेऱ्यो मात्रै। त्यस्तै रामप्यारी थापा मगर, कमला धामी, करण मण्डल जस्ताको परिवारलाई भन्न सक्नुहुन्छ यो त भइहाल्छ नि। म किन यसरी रक्सी खाएर हिँडिरहेको छु? मेरो दाइ 2 वर्ष अगाडि सामान्य पेट दुखेर हस्पिटल गएको, भोलिपल्ट दाइलाई भेट्न जान्छु भन्दा दाइको लाससँग भेट भयो। कसरी यस्तो भयो, के भएर यस्तो भयो भनेर सोद्धा कोही केही बोल्दैन। यस्तो मेडिकल माफिया मन्डाउने देशमा हामी राम्रो स्वास्थ्यको अपेक्षा गर्छौँ। यसै मार्ने उसै मार्ने, चाहिँदैन मलाई तपाईँहरूको उपचार।